पृथ्वीको सबैभन्दा अग्लो स्थान समुद्री सतहबाट 8848.86 मिटर उचाइमा अवस्थित सगरमाथा। हरेक वर्ष सयौं आरोहीहरूको सपना र हजारौं मानिसहरूको कौतूहलको केन्द्र। तर सगरमाथा केवल एउटा हिमाल मात्र होइन, यो रहस्यहरूको विशाल भण्डार पनि हो। सगरमाथाको पहिलो रहस्य यसको उत्पत्तिसँग जोडिएको छ। आज संसारको छानो मानिने यो हिमाल कुनै समय समुद्रको गहिराईमा रहेको थियो भन्ने कुरा सुन्दा अचम्म लाग्न सक्छ। तर वैज्ञानिकहरूले सगरमाथाको शिखर नजिकै समुद्री जीवका जीवाश्महरू फेला पारेका छन्। करोडौं वर्षअघि भारतीय भूभाग र एसियाली भूभाग ठोकिँदा समुद्रको सतह माथि उठेर सगरमाथाको निर्माण भएको मानिन्छ। दोस्रो रहस्य हो शिखरमा रहेको डेथ जोन। 8000 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ। यहाँ अक्सिजनको मात्रा समुद्री सतहको करिब एक तिहाई मात्र हुन्छ। मानिसको शरीर लामो समयसम्म यहाँ बाँच्न सक्दैन। यही कारणले सगरमाथाले विश्वका उत्कृष्ट पर्वतारोहीहरूलाई समेत चुनौती दिँदै आएको छ। तेस्रो रहस्य मौसमसँग सम्बन्धित छ। सगरमाथाको मौसम यति अप्रत्याशित छ कि केही मिनेटमै आकाश सफा अवस्थाबाट घातक हिम आँधीमा बदलिन सक्छ। यहाँ हावाको गति प्रति घण्टा 200 किलोमिटरभन्दा बढी पुग्ने गरेको छ। यही कारण मौसमलाई सगरमाथाको सबैभन्दा खतरनाक शक्ति मानिन्छ। तर सगरमाथाको अर्को रहस्य अझ रोचक छ। वैज्ञानिक अनुसन्धानले सगरमाथा अझै पनि हरेक वर्ष केही मिलिमिटरका दरले अग्लिँदै गएको देखाएको छ। पृथ्वीका टेक्टोनिक प्लेटहरू निरन्तर सर्दै रहेकाले हिमालको उचाइमा सानो तर निरन्तर वृद्धि भइरहेको छ। सगरमाथासँग जोडिएको अर्को अनौठो तथ्य भनेको यहाँ लुकेका मानव कथाहरू हुन्। दशकौंदेखि हिमालमा हराएका केही आरोहीहरूको अवस्थाबारे आजसम्म स्पष्ट जानकारी छैन। कतिपयका अवशेषहरू वर्षौंपछि मात्र फेला परेका छन् भने कतिपय अझै हिमालको काखमै हराइरहेका छन्। स्थानीय शेर्पा समुदायका लागि भने सगरमाथा केवल हिमाल होइन, एक पवित्र शक्ति हो। उनीहरू यसलाई चोमोलुङमा अर्थात् संसारकी देवी आमाका रूपमा सम्मान गर्ने गर्छन्। यही विश्वास र संस्कृतिले सगरमाथालाई वैज्ञानिक तथ्यभन्दा पर एउटा आध्यात्मिक रहस्य पनि बनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा केवल उचाइको कृतिमान मात्रै होइन, यो पृथ्वीको इतिहास, प्रकृतिको शक्ति, मानव साहस र अनगिन्ती रहस्यहरूको जीवित सङ्ग्रहालय हो। सायद यही कारण सगरमाथाले आज पनि संसारभरका मानिसहरूलाई आकर्षित गरिरहेकै छ।